पुर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा मन्त्री कुलमान घिसिङमाथि असन्तुष्टि व्यक्त गरेका छन् र दुःख व्यक्त गरेका छन्। किनभने कुलमान घिसिङलाई यो ठाउँमा ल्याउने र यो स्थानमा ल्याउनुको निम्ति प्रचण्ड र जनार्दन शर्माले धेरै निकै नै ठुलो सङ्घर्ष अथवा ठुलो भूमिका खेलेका थिए। कुलमान घिसिङलाई यो पद र यो स्थानमा ल्याउनुको निम्ति प्रचण्डले ठुलो भूमिका खेलेका थिए र त्यो भूमिका अहिले कुलमान घिसिङले बिर्सिएको भनेर प्रचण्डले दुःख व्यक्त गरेका थिएन र दुःख व्यक्त गरेका छन् र कुलमान घिसिङमाथि धेरै नै असन्तुष्टि पनि जनाएका छन्। किनभने पहिला कुलमान घिसिङ साधारण कर्मचारी मात्रै थिए, साधारण व्यक्ति मात्रै थिए र माओवादी र एमालेको सरकार हुँदाखेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक अथवा विद्युत प्राधिकरणको एमडीमा प्रचण्डले नै नियुक्त गरेका थिए र प्रचण्डकै सिफारिसमा विद्युत प्राधिकरणको एमडीमा कुलमान घिसिङलाई ल्याएका थिए। तर त्यो कुराहरू बिर्सेर अहिले कुलमान घिसिङले म आफै विद्युत प्राधिकरणको एमडी बनेको र अहिले यो स्थानमा म आफ्नै कारणले र म आफ्नै सङ्घर्षले आएको भनेर प्रतिक्रिया जनाए पछाडि, अभिव्यक्ति दिए पछाडि प्रचण्ड अहिले दुखित बनेका हुन् र प्रचण्ड अहिले कुलमान घिसिङमाथि असन्तुष्टि बनेका छन्। किनभने कुलमान घिसिङले मैले कतिको दुःख गरेर सङ्घर्ष गरेर यो स्थानमा ल्याएँ, तर उनले गुण बिर्सेको, नुन खाएको तर गुण बिर्सेको भनेर प्रचण्डले कुलमानमाथि भनेका छन् र कुलमान घिसिङले जसले यो स्थानमा ल्यायो त्यो व्यक्तिलाई बिर्सेको, गुण बिर्सेको र मलाई नै बिर्सेको भनेर प्रचण्डले धेरै ठुलो आपत्ति पनि जनाएका छन् र कुलमान घिसिङको यो अभिव्यक्ति र यो बोलीले गर्दाखेरि अहिले प्रचण्ड धेरै नै दुःख व्यक्त पोखेका छन् र प्रचण्डले भनेका छन्, यही पारा हो भने, यस्तै स्थिति र यस्तै प्रविधिमा कुलमान घिसिङ अघि बढे हो भने नेपाली जनताले कुलमान घिसिङलाई विश्वास गर्न छोड्नेछन् र कुलमान घिसिङलाई तल झार्नेछन् र कुलमान घिसिङको भविष्य अन्धकारमा हुनेछ। किनभने एमाले र माओवादीको सरकार हुँदाखेरि एमाले कुलमान घिसिङलाई ल्याउनु नचाहेको थियो तर कुलमान घिसिङलाई ल्याउनु मानिरहेको थिएन एमाले। तर मेरै सिफारिसमा, मेरै जबरठेलले गर्दाखेरि कुलमान घिसिङलाई मैले विद्युत प्राधिकरणको एमडीमा नियुक्त गरेँ र नियुक्त गरेर त्यहीँदेखि विद्युत प्राधिकरणको कामहरू कुलमान घिसिङले सम्हालेर मैले धेरै सपोर्ट गरेँ। त्यतिखेर म प्रधानमन्त्री थिएँ र त्यतिखेर मैले सपोर्ट गरेकै कारणले कुलमान घिसिङले यो सफलता पाए, नत्र भने कुलमान घिसिङलाई चिन्ने कोही पनि थिएनन्, उनी कहाँको र केही उनको नाम पत्ता पनि कसैले थाहा पाएका थिएनन्। मैले नै गर्दा उसलाई चिनाएँ, तर मलाई नै कुलमान घिसिङले लात हाने र मलाई नै कुलमान घिसिङले बिर्सिए, मैले गरेको गुण उनले बिर्सिए र त्यही कारणले गर्दाखेरि कुलमान घिसिङको यो प्रविधिले गर्दा हो, यही प्रविधिले अघि बढ्यो भने कुलमान घिसिङलाई जनताले पनि एक दिन उछिट्याउनेछन् भनेर प्रचण्डले आज भनेका छन्। र प्रचण्डले एक कार्यक्रममा भने, जसले आफू आएको बाटो बिर्सिन्छ, जसले आफू आएको त्यो भनौँ न मार्ग बिर्सिन्छ, जसले ल्यायो, जसले यो स्थानमा पुर्यायो, त्यो कुराहरू जसले बिर्सिन्छ भने त्यो व्यक्ति कहिले पनि सफल हुँदैन, त्यो व्यक्ति एक दिन न एक दिन जनताको नजरमा नराम्रो हुन्छ र तल झर्छ भनेर आज प्रचण्डले भनेका छन्। र कुलमान घिसिङले आफैले पनि आफ्नो मुखबाट बोलेका थिए पहिलाको एक अन्तर्वार्तामा, यो स्थान र यो ठाउँमा ल्याउनुको निम्ति प्रचण्ड र जनार्दन शर्माको हात धेरै नै छ र प्रचण्डले मलाई ल्याउनुमा धेरै ठुलो हात छ भनेर कुलमान घिसिङले भनेका थिए। तर केही दिनको अन्तर्वार्तामा भने, केही दिनको कार्यक्रममा भने कुलमान घिसिङले म आफ्नै शक्ति र आफ्नै क्षमता, आफ्नै खुबीले म यो ठाउँमा आएँ र कसैले पनि मलाई ल्याएको होइन, मेरै सिप र मेरै मस्तिष्कको दिमाग र मेरो ट्यालेन्टले गर्दा यो ठाउँमा आएँ र नेपाली जनताले मलाई विश्वास गरेर यो ठाउँमा मलाई पुर्यायो भनेर कुलमान घिसिङले यस्तो अभिव्यक्ति दिएका छन्। र कुलमान घिसिङको यो दुई जिब्रे पाराले नेपाली जनता पनि अब के बुझ्ने, नेपाली जनताले पनि कुलमान घिसिङमाथि कस्तो तरिकाले बुझ्ने अथवा कुलमान घिसिङलाई कसरी विश्वास गर्ने र कुलमान घिसिङले सबैको विश्वास लिँदै अघि बढ्नुपर्ने ठाउँमा कुलमान घिसिङले पुराना जसले सहयोगी गरेको थियो पुरानोको समयमा खराब स्थितिमा त्यो व्यक्तिलाई पनि नबिर्सी अघि बढ्ने हो भने उनको भविष्य उज्जवल हुनेछ र अनि नेपाली जनताले पनि विश्वास गरेर उनलाई देशको नायक बनाउनु पछि पर्ने छैनन्, यदि कुलमान घिसिङले सबै कुराहरू समेटेर राम्रो तरिकाले लगेमा।